टेापि दिवसको उपलक्ष्यमा म एउटा कविता प्रस्तुत गर्दछु। कविताको शीर्षक छ स्वदेशगान। यो कवितामा नेपाल र नेपालीको वर्णन गरिएको छ। नेपाल र नेपालीको हितमा लेखिएको छ र नेपाल र नेपालीलाई विश्व सामु चिनाउन प्रयास गरिएको छ। नेपाल हाम्रो कति छ राम्रो चटक्क मिलेको, चार है जात 36 वर्णको फुलबारी फुलेको, दौरा है सुरुवाल नेपाली पहिरन के राम्रो मिलेको, ढाका है टोपी चटक्क शिरमा के राम्रो मिलेको। नेपाली हामी छौँ स्वाभिमानी बढ्दछौँ मिलेर, नेपाली हामी छौँ स्वाभिमानी बढ्दछौँ मिलेर, विकासको फुल फुलाउँछौँ हामी उद्योग गरेर। छाता झैँ राम्रो हिमाल हाम्रो शिखरमा बसेर, छाता झैँ राम्रो हिमाल हाम्रो शिखरमा बसेर, विश्वलाई हेर्दछ सगरमाथा मुसुक्क हाँसेर, विश्वलाई हेर्दछ सगरमाथा मुसुक्क हाँसेर। तराई पहाड हिमाल हाम्रो के राम्रो मिलेको, तराई पहाड हिमाल हाम्रो के राम्रो मिलेको। राष्ट्रिय फुल लाली गुराँस के राम्रो फुलेको, राष्ट्रिय फुल लाली गुराँस के राम्रो फुलेको। मेची र कोशी कर्णाली बेरी बग्दछन् सलल, मेची र कोशी कर्णाली बेरी बग्दछन् सलल, राष्ट्रिय झन्डामा चन्द्र र सूर्य सुहाउने झलल, राष्ट्रिय झन्डामा चन्द्र र सूर्य सुहाउने झलल। बुद्ध र सीता भृकुटी जस्ता यही देशमा जन्मेर, बुद्ध र सीता भृकुटी जस्ता यही देशमा जन्मेर, विश्वले आज चिन्दछ हामीलाई नेपाली भनेर, विश्वले आज चिन्दछ हामीलाई नेपाली भनेर। नेपाली हामी बनौँ होइन हामी विकास गरेर, नेपाली हामी बनौँ होइन हामी विकास गरेर, विश्वमा हामी चिनिनुपर्छ नेपाली भनेर, विश्वमा हामी चिनिनुपर्छ नेपाली भनेर। श्रोताहरू, यो कविता तपाईँहरूलाई कस्तो लाग्यो? मैले यो कविता नेपाल र नेपालीको हितको लागि रचना गरेको हुँ। ज्योतिषविद रामकुमार कार्की।